सम्पूर्ण नमस्कार गर्न चाहन्छु। आज फेरि अर्को एपिसोडमा उपस्थित भएको छु र आजको विषयवस्तु अलिकति विश्लेषणात्मक र क्रिटिकल छ। विषयवस्तु समालोचनात्मक र क्रिटिकल बन्न सकेन भने सिकाइको क्षेत्र र सिकाइको दायरा सधैँ एउटै तहमा हुने गर्छ। त्यसो भएको हुनाले हामीहरूले समयानुकूल सिकाइलाई परिमार्जन गर्न सकेनौँ भने हाम्रो सिकाइले हामीलाई समयानुकूल अगाडि बढ्न मद्दत गर्दैन। त्यो भएको हुनाले सिकाइ भनेको जीवनलाई चाहिने एउटा सिप हो, जुन सिप समयको परिस्थितिसँग फिट हुनुपर्छ, समयको बदलिदो अवस्थासँग अप्लिकेबल हुनुपर्छ र जुन सिपलाई प्राप्त गर्नको लागि हामीहरूले आफ्नो प्रयास र आफ्नो एफोर्टलाई कन्टिन्युएसन गर्न आवश्यक देखिन्छ। र हामीहरूले जुन कुरा बुझेका छौँ, जुन कुरा जानेका छौँ, त्यही कुरा सदाको लागि ठिक हुन्छ भन्ने खालको मानसिकतामा हामी बस्यौँ भने हामी पुरानो विचारमा बाँच्नुपर्ने हुन्छ र पुरानो विचारलाई मोडिफिकेसन गर्नको लागि, त्यसलाई अलिकति अपडेट गर्नको लागि हामीहरूमा स्टडी र त्यसलाई गहिरो रूपमा चिन्तन गर्ने परिपाटीको विकास हुन आवश्यक छ। यस्तै कुरालाई आज म मध्यनजर गर्दै, यही कुरालाई आज म फोकस गर्दै मान्छे परिस्थितिको दास हो भन्ने एउटा स्टेटमेन्टलाई अलिकति म विश्लेषण गर्ने मोडमा त्यो अवस्थामा पुगेको छु। मान्छे परिस्थिति दास हो नेपालीमा भनिन्छ, अङ्ग्रेजीमा भन्दा man is the slave of the circumstances भनेको छ। धेरै मान्छेहरूले यो कुरोहरू पहिले बुझेको कुरा हो। यसको भनाइ र यो कुरालाई एक्सप्रेसन गर्ने बेलाको अवस्था छुट्टै थियो, छुट्टै परिस्थिति थियो, छुट्टै कन्डिसन थियो। त्यो बेला यो कुरो ठिक हुन सक्थ्यो होला, तर अहिलेको समय बदलिएको छ, अहिलेका कुराहरू परिवर्तन भएका छन्, अहिलेका अवस्थाहरू चेन्ज भएका छन् र ती चेन्जेस कुराहरूले, ती परिवर्तित कुराहरूले हामीहरूको बुझाइलाई र हामीहरूको चाहिँ अन्डरस्ट्यान्डिङको पाटोलाई अलिकति फराकिलो पारेको छ। त्यसो भएको हुनाले बुझाइ भनेको जे कुरा मान्छेले बुझ्छ त्यो कुरा त्यही बेला मात्र अनुकूल बन्छ र त्यो कुरालाई हामीले अनुकूल फेरि अनुकूल बनाउनको लागि समयानुकूल हामी अघि बढ्न सकेनौँ भने हाम्रो त्यो बुझाइले हामीलाई खासै सहयोग गर्दैन। जीवनका हरेक खालका अप्ठ्याराहरूमा हाम्रो विज्ञता र हाम्रो चाहिँ एक्सपर्टिज त्यति काम लाग्दो हुँदैन। अझै पनि हामीहरूले मान्छे परिस्थिति दास हो भन्ने कुरोलाई कोटेसनको रूपमा भन्ने गर्छौँ, तर यो कुन बेला भनिएको थियो र कुन सन्दर्भमा यो कुरा गरिएको थियो, त्यो कन्टेक्स्टलाई र त्यो सन्दर्भलाई हामीले जोड्न जानेनौँ भने यो भनाइले हाम्रो जीवनमा खासै महत्त्व राख्दैन। त्यसो भएको हुनाले अहिलेको परिप्रेक्ष्यमा यसलाई हेर्ने दृष्टिकोण र यसलाई हेर्ने हाम्रो परिपाटी र यसलाई कसरी हामी चाहिँ एउटा क्रिटिकली यसलाई एक्सप्रेसन गर्छौँ भन्ने कुरामा अलिकति म यहाँ केही कुराहरू थप्न गइरहेको छु। म स्वयं आफै होम राज खड्का, शिक्षा तालिम केन्द्र रूपन्देही शाखा बाँके, र यो कुरालाई म अलिकति इलाबोरेट र अहिलेको समयमा कसरी एक्सप्रेस गर्न सकिन्छ भन्ने कुराहरू प्रस्तुत गर्न चाहन्छु। र अबको कुरा टपिकमा यो पनि हेर्नुहोस् एकपटक, यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो हेराइले पनि, यो चित्रले पनि तपाईँहरूलाई केही कुराहरू बुझ्ने र केही कुराहरू बुझ्ने अथवा केही कुरा गर्ने कुरामा सहयोग पुर्याउँछ। एकजना मान्छेले केही तान्दै हुनुहुन्छ, त्यो स्ट्रगल हो, सायद त्यो सर्कमस्टान्सेसै देख्यो होला, त्यो परिस्थिति होला र परिस्थितिसँग जुझ्नको लागि मान्छेले आफूमा भएको एफोर्टलाई, आफूसँग भएको कार्यक्षमतालाई प्रयोगमा ल्याउनुपर्छ र प्रयोगमा ल्याउँदै गर्दा समस्यालाई जित्दै आफूहरू समयानुकूल प्रतिस्थापित हुने मान्छेको स्वभाव र नेचर हुन्छ।
यसरी नै विकासका पद्धतिहरू अघि बढेका छन्। अर्को कुरो, तलको पिक्चरमा हेर्नुहोस्, मान्छे बाँधिएको छ, मान्छेको हातमा जन्जिर, मान्छेको हातमा नेल लगाइएको छ र त्यो नेलले मान्छेलाई एउटा निश्चित एउटा परिधिमा मतलब चाहिँ मोबिलाइजेसन गर्न मतलब चाहिँ मोबिलिटी दिएको छैन। र यसो गर्दै गर्दा हामीले के कुरो बुझ्छौँ भन्दा जबसम्म मान्छेमा परिस्थितिसँग फेस गर्ने एउटा क्यापासिटी, एउटा क्षमताको विकास हुँदैन, मान्छेहरू त्यसरी नै बन्धक बसेर बस्ने गर्छन्। चाहे त्यो शारीरिक बन्धक होस्, चाहे त्यो मानसिक बन्धक होस्, बन्धनमा होस्, जेसुकै होस्, यस्तो अवस्था आइलाग्छ र यो अवस्था अहिले छैन। त्यसो भएको हुनाले मैले भन्ने गरेको छु, परिस्थिति सिर्जना गरेको समस्यासँग सामना गरिरहेको अवस्था। अहिलेको यो कुरोलाई हामीले यसरी भन्न सक्छौँ, परिस्थितिले सिर्जना गरेको समस्यासँग सामना गरिरहेको एउटा अवस्था हो। यसलाई तपाईँहरूले हेर्नुहोस् र कम्पेयर गर्नुहोस् र तुलना गर्नुहोस्, धेरै कुराहरू पाउन सक्नुहुन्छ। यस्तै गरिसकेछ। यस्तै सन्दर्भमा मैले आफ्नो एउटा विचार बनाएको छु, जबसम्म मैले चाहेका कुरा पाउँदैन तबसम्म मात्र म परिस्थितिको दासको रूपमा हुनेछु, जुन कुरा सदाको लागि रहँदैन। जबसम्म मैले चाहेको कुरा पाउँदैन भने मतलब जबसम्म म मेरो आफ्नो लक्ष्यमा पुग्न सक्दैन त्यो बेलासम्म म अर्काकै केही कुराहरू फलो गरिराखेको हुन्छु, केही कुरा मानिरहेको हुन्छु र मान्दै गर्दा म मोसनलेस भएको हुँदैन, म मोसनमै हुन्छु र मोसनमा हुँदै गर्दा म ती कुरा जित्दै जित्दै अगाडि बढ्दै गरेको हुन्छु र अन्तिममा जब म अल्टिमेट गोलमा पहुँच्छु र म हरेक खालका बन्डेजबाट फ्री हुन्छु। त्यो भएको हुनाले मान्छे कसैको दास होइन, मान्छे कसैको स्लेब होइन। त्यो स्लेब थियो होला, स्लेब भनेको मान्छेलाई बढ्न नदिने पद्धति हो, मान्छेलाई मोबिलिटीमा आउन नदिने पद्धति हो। तर परिस्थिति भनेको त्यसो होइन। परिस्थितिलाई हामीले एउटा अवसरको रूपमा हेर्न सक्नुपर्छ। अवसर भनेको परिस्थितिले सिर्जना गर्ने एउटा कन्डिसन हो, जसबाट मान्छेले आफ्नो क्षमताको र आफ्नो विवेकको, आफ्नो सोचको, आफ्नो चिन्तनको विकास गर्ने अवसर प्राप्त गर्दछ। र तबसम्म जबसम्म मैले चाहेका कुरा पाउँदैन, जबसम्म मैले चाहेका कुरा पाउँदैन तबसम्म मात्र परिस्थिति दासको रूपमा हुनेछ, जुन कुरा सदाको लागि रहँदैन। हामी मान्छे आफ्नो एफोर्ट, आफ्नो कग्निसन लेभल, आफ्नो चाहिँ क्षमतालाई हामी प्रदर्शन गर्दै समस्यालाई जित्ने काममा लागिरहेका छौँ। यही नै जीवनको मुख्य उद्देश्यभित्र हामीहरूले बुझ्नुपर्छ। यसको साथसाथै यसलाई पनि हेरौँ न त एकपटक, यहाँ के छ, यसलाई पनि हेरौँ न त एकपटक, फेरि हेरौँ र एउटा पिक्चर देख्नुहुन्छ अनि यसमा प्रिपेयर्डनेसका कुरा गरेको छ, सर्कमस्टान्सेस छ, अपर्च्युनिटी छ। परिस्थिति दास हो, दास त बाँधिएको हुन्छ, तर परिस्थिति त्यो चिज हो जसले प्रशस्त मात्रामा अवसरहरू बोकेर मान्छेको बिचमा आएको हुन्छ र ती अवसरलाई रिकग्नाइज गर्ने हामीसँग क्षमता भएन भने हामीहरू आफ्नो क्षमतालाई, आफ्नो विवेकलाई त्यति राम्रो समयानुकूल बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले opportunities are set of the circumstances. हेर्नुहोस् त, सर्कमस्टान्सेस दास भन्ने कुरालाई हामीले अहिले अपर्च्युनिटी रूपमा कन्भर्ट गर्दैछौँ। हिजो भनिन्थ्यो man is the slave of circumstances भनिन्थ्यो भने अहिले आएर हामी opportunities are set of the circumstances भन्ने तहमा हामी पुगिसकेका छौँ। यो खालको डाइनामिजम, यो खालको एउटा गतिशीलता हाम्रो जीवनमा आएको छ। त्यसो भएको हुनाले समयानुकूल बुझाइ, समयानुकूल अन्डरस्ट्यान्डिङ र समयानुकूल विश्लेषण आवश्यक छ र हुनपर्छ। यदि भएन भने हाम्रो शिक्षाको तह धेरै तल हुन्छ र जुन कुरा हामीले हासिल गरेका छौँ त्यो कुराले हाम्रो जीवनलाई खासै सपोर्ट गर्दैन। हामी शिक्षाको तहबाट अघि बढ्न सक्दैनौँ। हाम्रो विचार, हाम्रो सोच समयानुकूल बन्दैन। समाजलाई रिफर्मेसन गर्ने, शिक्षाको तहलाई अपडेट गर्ने कुरामा हामी पुरानै तरिकाले अगाडि बढ्न थाल्यौँ भने त्यसले खासै कुनै मान्छेको जीवनमा प्रभाव पार्दैन। त्यो भएको हुनाले अपर्च्युनिटीलाई हामीले सर्कमस्ट्यान्सेसको सेटमा गर्न सक्यौँ भने, अर्थात् सर्कमस्ट्यान्सेस भनेको अवसर दिने एउटा किसिमको अवस्था रहेछ र यो एउटा स्लेभ बनाउने चिज होइनछ भन्ने खालको कुरा बुझ्न सक्यौँ भने हामी यस्ता खालका परिस्थितिहरूलाई हामी सधैँ राम्रो कुरोमा लिने गर्छौँ र बुझ्ने गर्छौँ। र यसको साथसाथै अर्को भनाइ पनि यहाँ छ, अवसर परिस्थितिको उपज हो। यदि अवसरै परिस्थिति हुने थिएन भने अवसर प्राप्त हुन्थेन। अवसर प्राप्त जब हुँदैन तबसम्म विकासका बाटाहरू, विकासका सबै ढोका बन्द हुन्छन् र परिस्थिति नै आएन भने हामी कहाँबाट अवसर पाउने, कहाँबाट अपर्च्युनिटी पाउने? अपर्च्युनिटी नहुने बित्तिकै हाम्रो हरेक खालका क्रियाकलापहरू हामी डेडलकमा पुग्छौँ र हाम्रा सबै खालका कुराहरू सिज हुन्छन्। हामी केही पनि गर्न सक्दैनौँ। नगर्न सक्नु भनेको मानव जीवनको अस्तित्वमाथि खतरा निम्त्याउनु चाहिँ हो। अहिलेको कोभिडमा यही कुरो लागू भएको छ। सर्कमस्ट्यान्सेस आयो, कोभिड आयो र कोभिडले धेरै मान्छेहरूलाई हिट गर्यो, धेरै मान्छेहरूलाई हिट गर्यो र यही मान्छेको बिचमा केही मान्छे जन्मिनु भयो, केही मान्छेले आफ्नो विवेक लगाएर यो संसारलाई केही गर्न सकिन्छ कि भन्ने सोचले नयाँ खालका कुराहरू फाइन्डिङ गर्नुभयो। त्यो खालको फाइन्डिङ खोज्न पनि उहाँलाई सर्कमस्ट्यान्स चाहिन्थ्यो र त्यो सर्कमस्ट्यान्सले उहाँलाई अपर्च्युनिटी कुरा दिएछ र अहिले त्यहाँ त्यस्ता व्यक्तिहरूले दिएको इनोभेसनले संसारका मान्छे बाँच्ने भएका छन्, अस्तित्वलाई जोगाउन सफल भएका छन्। त्यसो भएको हुनाले सर्कमस्ट्यान्सलाई स्लेभ होइन, अपर्च्युनिटी भन्न हामीले सिक्नुपर्छ भन्ने खालको मेसेज मैले दिन चाहन्छु। अवसरले मानिसलाई नयाँ कुराको खोजी, नयाँ विचार सिर्जना गर्न काममा सहयोग पुर्याउँछ, नयाँ कुरा खोजी गर्न मद्दत गर्छ। जुन खोज एक्सप्लोरेसन जीवनको सधैँ रहने पद्धति हो, एजुकेसनको एउटा भर्चुजभित्र पर्छ। खोज भएन, नयाँ चिन्तन भएन, क्रिएसन भएन भने हाम्रो मोसन र हाम्रो एसपिरेसन पनि हामी अगाडि अथवा त्यसलाई मोबिलाइज गर्न सक्दैनौँ। त्यो भएको हुनाले अवसर प्राप्त गर्नको लागि सर्कमस्ट्यान्सेस, सर्कमस्ट्यान्सेस पछि अवसर, अवसरबाट नयाँ कुराको खोजी, नयाँ कुराको सिर्जना र नयाँ कुराको सिर्जना पछि नयाँ कुराको प्रतिपादन, जुन कुरो त्यही बेलाको समाज र संसारले प्रयोग गरेर मान्छेको अस्तित्वलाई बचाउने काममा लागिराखेका हुन्छन्। यो खालको कुरा हामीले बुझ्न आवश्यक छ। र यसको साथसाथै अवसर बिनाको विकास कल्पना गर्न सकिँदैन र डेभलपमेन्टका कुरा गर्छौँ हामी, विकासका कुरा गर्छौँ। विकास भनेको तपाईँलाई जुन कुरा चाहिन्छ, तपाईँलाई प्रेजेन्ट कुरा जुन कुरा आवश्यक पर्छ त्यही कुराको सेटअप गर्ने कुरालाई हामीले विकास भन्नुपर्छ। सरल तरिकाले भन्ने हो भने मान्छेको जीवनमा हिँड्दै गर्दा हिँड्दै गर्दा जे जे आवश्यक पर्छ ती आवश्यकताहरूलाई मतलब कम्प्लिमेन्ट गर्ने पद्धति, ती आवश्यकताहरूलाई फुलफिल गर्ने पद्धति विकास हो। विकास भनेको मान्छेको निडमा आधारित छ। मान्छेको निडमा आधारित चिजलाई हामीले विकास भन्ने गर्छौँ र मान्छेको निडलाई आधार मानेर जुन कुरा निर्माण गर्छौँ, जुन कुराको फर्मेसन गर्छौँ, जुन कुराको हामी परिकल्पना गरेर रेप्लिकेट गर्छौँ, त्यही नै विकास कुरा हो, त्यही नै विकास हो। जुन कुराले मान्छेको प्रेजेन्ट निडलाई अथवा वर्तमान अवस्था अब मतलब चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने काममा ठुलै सहयोग पुर्याउँछ। यसरी विकासलाई बुझ्नुपर्छ। यो विकास प्राप्त गर्नको लागि, यो कुरो प्राप्त गर्नको लागि पनि हामीलाई अवसर चाहिन्छ। अवसर प्राप्त गर्नको लागि हामी फेरि सर्कमस्ट्यान्समा जानुपर्छ। त्यो भएको हुनाले सर्कमस्ट्यान्स भनेको स्लेभ होइन, सर्कमस्ट्यान्स भनेको सेट अफ the opportunities हो भन्ने खालको कुराहरू मैले यहाँ व्यक्त गरेँ। र यसलाई कसरी बुझ्नुहुन्छ, यो क्रिटिकल एनालिसिस हो, एउटा समालोचनात्मक विश्लेषणात्मक एउटा स्टडी हो र यसलाई कसरी बुझ्नुहुन्छ बुझिदिनु होला। र यो भिडियोलाई अथवा यो खालको चाहिँ प्रेजेन्टेसनलाई राम्रोसँग सुनिदिनु होला, हेर्नुहोला र के कुरा कम्प्रिहेन्ड हुन्छ त्यो कुराहरू मेरो युट्युबमा अथवा मेरो फेसबुक साइटमा तपाईँहरूले लेखिदिनु होला र तपाईँहरूले लेखेका कुराहरूलाई सकभर मैले आउँदो प्रेजेन्टेसनमा फेरि समावेश गर्दै नयाँ कुराको खोजी गर्ने कार्यमा जुट्नेछु भन्ने खालको कुराहरू म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र मेरो यो विश्वास, मैले जो कुरा भन्दैछु, जो एस्योर गर्दैछु, यो कुरालाई कन्टिन्युएसन प्रोसेसमा लग्न सकियो भने केही गर्न सकिन्छ है भन्ने खालको हामीले एउटा इमेजिनेसन गर्न सक्छौँ। त्यही इमेजिनेसनलाई हामीले मेटेरियलाइज गर्न सक्यौँ भने त्यही नै हाम्रो जीवनको सबभन्दा ठुलो गहना बन्छ, सबभन्दा ठुलो कमाइ हुन्छ, सबभन्दा ठुलो प्रपर्टी हुन्छ। यही काममा लागौँ, आफू पनि बनाऊ, अरूलाई पनि बनाऊ। एक्लै बनेर संसार बन्नेवाला छैन, एक्लै बनेर संसार बन्नेवाला छैन। संसार बनाउने हो भने, मानिसको अस्तित्व जोगाउने हो भने सबै मान्छे बन्नुपर्छ, सबैले उचित ज्ञान पाउनुपर्छ र ज्ञानलाई चाहिँ हामी डिसेमिनेसन गर्न सिकौँ। यति भन्दै आजको म यो सानो एउटा प्रेजेन्टेसनलाई यहीँ म अन्त्य गर्न चाहन्छु। तपाईँहरूको कन्स्ट्रक्टिभ सजेसनको लागि आशावादी बनेको छु। धन्यवाद।